मलाई तिम्रो नियतमाथि पहिले नै शङ्का लागेको थियो। औषधि भनेर मेरो स्वास्नीलाई तिमीले पेट खान्थ्यौ। कान्छी पर्खेन भने
मलाई यसरी कुटेछस् नि, तँलाई जिन्दगीभर सोच्नु नपरोस्। मलाई कुटेर घरबाट निकालेछस् नि, तँलाई भोग।
होइन है चाचा, तेरो आँखा छैन।
मान्छेलाई झोक चलेको बेला
तपाईँले मलाई पनि त्यस्तै माया गर्नु, किनभने म पनि तपाईँको श्रीमती हो।
म आफूभित्र आफै मरिसकेकी मान्छे हुँ राम, मलाई अरूले मारिरहनु पर्दैन।
देवकी,
देउरानी।
त्योभन्दा एक पाइला मात्र अगाडि बढिस् भने अहिले यहाँ अनर्थ हुन्छ।
अनर्थ त रोके पनि हुन्छ। झन् म अगाडि बढ्यो भने त नरोकिने कुरै भएन। रामदाई, तपाईँ त हाम्रो घरको आमा पछिको ठुलो मान्छे हो, हाम्रो अभिभावक हो। तपाईँले यस्तो किन गर्नुभएको? तपाईँलाई दिया दिदीको माया लाग्दैन?
यसको उत्तर तिमी आफै तिम्रो दिया दिदीलाई सोध।
तपाईँले यसो भनेर सुख पाउनुहुन्न दाइ। म सानो नै भए पनि तपाईँको घरको इज्जत हो। मेरो कुरालाई विश्वास गर्नुहोस्, यो देवकीले हाम्रो घरमा आगो लाउन खोज्दैछ।
कान्छी, यसरी दाइलाई गाली नगर। आफूभन्दा ठुलो मान्छेसँग यसरी मुखमुखी लाग्नु हुँदैन।
ठुलो मान्छे होइन भनेर त मैले कहाँ भनेको छोरी दिदी? ठुलो मान्छेले ठुलोको व्यवहार गर्नु पर्यो नि। यस्ता नखल मौलीको तालमा लागेर आफ्नो घरलाई खरानी बन्नुहुन्छ? भन्नुहोस् दिदी, के मैले गल्ती गरेको हो?
छैन, यो कान्छीले यत्रो भन्दा पनि तपाईँ ठुलो ठुलो हेरेर बस्नुहुन्छ।
अझै पनि ठाडो शिर लाएर बोल्न लाज लाग्दैन? लोग्ने नै चाहेको भए हामीलाई भनेको भए हामीलाई खोजिदिन्थ्यौ। आफ्नै दिदी, त्यही पनि सानैमा आमाको माया नपाएको टुहुरी। आमा बाउको माया त दैवले खोसेर लग्यो, बल्ल बल्ल बन्न लागेको घर पनि बिगार्न खोज्ने।
के मैले यो बिहे एक्लै गर्न खोजे हो? बिनाजु सानो दुध खाने बालक हो र मैले फकाई फकाई ल्याएर बिहे गर्नलाई?
लोग्ने मान्छेले त जे पनि भन्छन्, आमा मान्छे भएपछि आफ्नो ठाउँमा बस्नु पर्दैन?
भयो कान्छी, राम बुझ्ने खालको मान्छे हो, उहाँले बुझिसक्नुभयो। उहाँलाई धेरै बोलेको मन पर्दैन।
अनि तपाईँको अगाडि उहाँले सौदा हालेको चाहिँ तपाईँलाई मन परेको छ दिदी? म पनि
छ बा, कतिमा उस्तै बिहे गर्न थाले जस्तो गरेर बिहे रोकौँ भन्छे। अब यसै थाहा भयो उस्तै थाहा भयो, म त 1 2 3 यो बिहेबाट पछि हट्दै हट्दिनँ।
देवकी, तँ त बिहे नगरेकी कन्या केटी होस्, तैँले त जस्तो पनि केटा पाउँछिस्। मेरो बिन्ती छ बहिनी, यस्तो नगर।
अरू म केही जान्दिनँ, यो बिहे यहीँ खुरुक्क रोक्नुहोस्, नत्र यहाँ बबाल मचाइदिन्छु। तँ चाहिँ लाटाले पापा हेरे चाहिँ के हेरेर बसेकी? खुरुक्क यो सबै लुगा फुकालेर आफ्नो औकात पाउँछिस् कि म तँलाई नत्र नाङ्गे झार बनाइदिन्छु।
देवकी, तँलाई मैले आफ्नै बहिनी ठानेर यत्रो विश्वास गरेकी थिएँ, आज यही दिन देख्नलाई रहेछ होइन? तँलाई त धिक्कार छ।
अब त सबैजना गइहाले, यो सानी बच्चीलाई जे गर्दा नि हुन्छ भन् ठानेको होला होइन? म हेर्दा मात्रै सानो चिरे खुर्सानी हुँ, हेर्दा म जति सानो छ नि म त्यति नै पिरो छु। फुकाल लुगा छिटो छिटो फुकाल।
ए छोड्दे, म आफै फुकालिहाल्छु नि।
फुकालिन्नस् भने सबै गाउँले बोलाएर बेइज्जत गरिदिन्छु।
अब मैले यही भिरबाट हाम फालेर मर्नुपर्छ। हो, मैले यही भिरबाट हाम फालेर मर्नुपर्छ, मर्नुपर्छ। मैले यही भिरबाट हाम फालेर मर्नुपर्छ।
हे भगवान, मलाई यो मर्ने बेलामा के को गिटगिटो बाँकी बसेको होला? मलाई माफ गरिदिउ मेरो बच्चा, मैले तिमीलाई यो धरतीमा जन्म दिन सकिनँ, मैले तिमीलाई यो धरतीमा जन्म दिन सकिनँ, मलाई माफ गरिदेऊ।
तपाईँ मऱ्यो भने म कसरी जन्मिने? आमा, तपाईँलाई सबैले छोडेर गए पनि म छोडेर कहिले जान्न। म यो संसारमा जन्मिएर मेरो आमा कस्ती हुनुहुन्छ हेर्न चाहन्छु।
दिदी, यो भिरमा आएर तिमी किन रोएर बसेकी? कसले के भन्यो तिमीलाई, मलाई भन त। अहिलेसम्म तिम्रो भाइ मरेको छैन दिदी। तिमीलाई कसले के भन्यो मलाई भन त।
अलि छिटो हिँड्नु भनेको सुन्नु भएन? के 7 दिन खान नपाएको बिरालो जस्तो लुसु लुसु हिँडिरहेको।
कान्छी, यत्रो जङ्गलको बाटो त यो पेटीकोट लाएर हिँडिसके, अब योभन्दा ठुलो सजाय अरू के नै हुन्छ र? अब त मेरो साडी दिएन।
ए सारी मात्रै घुम्टो पनि दिउँ कि? बेहुली बनाएर घरभित्र भित्राउनलाई सिन्दुर पोते लगाइदिउँ भने राम दाईले त लगाइदिनु भएको छैन, मैले के लगाइदिउँ?
त्यस्तो भने होइन कि कान्छी, यो पेटीकोट मात्र लगाएर घरमा छिरेको कसैले देख्यो भने के भन्छन्?
जो पनि आउने मन्दिरमा बेहुलीको लुगा लगाएर बिहे गर्दा कसैले देखेको भए के हुन्थ्यो? यस्तो कुरा त हामीलाई नै आउँछ। खुरुक हिँड्नु, नत्र घरमा गएर सबैलाई यो कुरा सुनाइदिन्छु।
भयो भयो, भन्नु पर्दैन। यत्रो बाटो त हिँडेर आइसके, अब जाबो यति त हो नि। सुन्न कान्छी, त पनि एउटा छोरी मान्छे होस्, छोरी मान्छे भएर छोरी मान्छेको पीडा बुझ्न। यसरी हिँड्दा मलाई कति लाज लाग्छ होला, त आफै बुझ्न।
भनेको मात्रै हो, छोरी मान्छेले छोरी मान्छेको कुरा अलिकति पनि बुझ्दैनन्। छोरी मान्छेको सबैभन्दा ठुलो दुश्मन छोरी मान्छे नै हो। होइन, सल्लाहले जाने हो कि हल्ला गर्नु पर्यो?
जान्छु त भनिरहेको छु त, हिँड्न त छिटो।
होइन हौ, कताबाट हो?
कताबाट आएको देखाएको छैन?
होइन, यो फरिया सारी फुकालेर पेटीकोट मात्रै लाएर आएको छ। पछाडि हेर्दा पनि कोही केटा पनि आएको छैन। होइन, खासमा यो फरिया सारी चाहिँ किन फुकालेर पेटीकोट मात्रै लगाएको होला?
अनि के पेटीकोट पनि फुकालेर नाङ्गै हिँड्नु भनेको?
कान्छी यहाँ नबसौँ, जाऊँ।
होइन हौ, खासमा जान लागेको चाहिँ कहाँ हो?
हग्न जान लागेको, साथी जान्छस्?
अचम्मै देखियो त। होइन, आज हाम्रो साइतै पर्छ कि क्या?
साइड चाहिँ होइन, यसरी केटी नाङ्गै हिँडेको देखेको छ भने चाहिँ कुसाइड चाहिँ पर्छ।
अब त्यो त सधैँ देख्नेको लागि कुसाइत पर्ने हो कि, हामी कहिले काहीँ देख्नेको लागि त भागे नै चम्किन्छ नि। जाउँ, के रहेछ कुरो उहीँ गएर बुझौँ।
कान्छी अब त सजाय पुरा भयो होला नि, कमसेकम घरभित्र छिर्ने बेला त साडी दे।
यत्रो बाटो आइसक्नु भयो, अब आँगन मात्रै त हो नि, फुत्त दौडेर घरभित्र जानु न। बल्ल भनी देखिस् होला नि तेरो बाउको बिहे।
आमा म सुते है।
कान्छी झन्डै राते भेनाले देख्नुभएको, हामी दुईजना सँगै जाउँ न।
म त जाँदिनँ, तपाईँ एक्लै जानु छिटो।
ए जाऊँ न के।
अनि यो के बिजोग गरे कि?
होइन कि आमा, साडी लाएर वनतिर गएको थिएँ, त्यहाँ त काँडै काँडा रहेछ, त्यही काँडामा परेर साडी नै च्यात्यो, दुई टुक्रा भयो, त्यही भएर यो पेटीकोट लाएर आएँ कि।
कान्छी तैँले त फरिया बोकेर हिँडेको छस्, किन च्यात्या फरिया बोकेर हिँडे कि?
देवकी दिदीले यो च्यातेको फरिया म लाउने होइन, आमाले लगेर देऊ न भन्नुभएको थियो, अनि त्यसरी ल्याएको।
के रे के रे, मलाई च्यात्या फरिया लाउने देखिस्? मैले चाहेँ भने अहिले भर्खरै म लाइलनको साडी ढलल्ल ढल्काएर लाएर हिँड्न सक्छु। के सोचेछौ तिमीहरूले मलाई?
खै देवकी दिदीले त्यही भन्नुभएको होइन त दिदी?
होइन काकी, तपाईँको घरको पाहुनाको के चटको यो दिउँसै पेटीकोट मात्रै लाएर हिँडेछ त?
भनेपछि तिमीहरूले नि देख्न भ्यायौ?
देखेपछि आँखा बन्द गर्न सकेन, देखिहाल्यो नि। अनि
बनकाइला, त चाहिँ पेटीकोट मात्रै लगाएको देखेर अझै यो पेटीकोट फुकाल्छ कि भनेर हेर्न आएको त, नत्र अनि पछि पछि लाएर के खोज्न आइस् त यहाँ?
मैले त यसरी पेटीकोट मात्रै लाएर हिँड्न नहुने हो भन्न खोजेको पो त काकी।
अनि के त त्यो पनि फुकालेर हिँड्नु पर्ने? यिनीहरूलाई खालि अर्का घरको चासो किन हुन्छ? फुर्को तिमीहरू जा त।
मैले त अघि नै भने हो नि, अर्काको चासो गरेर नहिँडौँ भनेर। जम बनकाइला।
देखाउ त मान्छेले कहाँसम्म देख्दा रहेछन्। जा भित्र गएर लुगा फेरि जा।
आमा यो त बाउलाई छ नि, वनमा सारी फुकालेर बुरुक बुरुक उफ्रेर कस्तो जात्रा
हो र? के भन्छ यो कान्छी?
अझ यसले त यो पेटीकोट पनि फुकालेर फ्यान लागेको थिए, मैले जबरजस्ती लाउन लगाएर ल्याएकी।
अरे शिव, के भएछ यसलाई?
त्यही कारण कि बेला बेलामा बाउ लाउँदी रहेछ। यसलाई हाम्रो घरमा राख्नु हुने आमा, यसलाई ललाइ फकाइ गरेर भोलि नै यसको घरमा पठाइदिनुपर्छ।
मलाई त राम्रै जस्तो लाग्थ्यो नानी, त्यो त खानदानकी छोरी हो, के कारणले यसले यस्तो गरिछ त?
यसले त भोलि हाम्रो लोग्नेहरूलाई पनि मेरो लोग्ने भन्न बेर लाउँदिन। त्यति मात्र हो र आमा, मलाई ल्याउने यही आमा हो, मेरो सबै गरगहना चोरेर खाए भनेर तपाईँलाई नि चोर दोष लाउन बेर लाउँदिन, बाउलाई त हो।
राम राम राम। हो कान्छी, तैँले एकदम ठिक कुरा भनिस्।
त्यसैले आमा, यसलाई ललाई पकाइ गरेर भोलि बिहान यसको घर पठाइदिनु पर्छ।
होइन, बच्चा कहाँ गएर आएको है?
जङ्गलमा गएकी थिएँ आमा, महादेव पनि सँगै गएको थियो। महादेव चाहिँ गोठमा घाँसको भारी लिएर गयो, अनि मलाई घरमा गएर बस्दै गर दिदी भनेर आएकी।
अनि के लौलीले सौदा टिपेर हिँडे जस्तो घोप्टे अनुहार लाग्यो है? यो अर्को मान्छेको त कहिले उज्यालो अनुहार कहिले देख्न पाउनु छैन, के भएको हो कुनी?
ओहो सीता, कहाँ जान लाग्यो?
पहिला जान लाग्यो नि, साथी जान्छौ?
होइन काले भाइ, यिनीहरूका सन्तानलाई के भएको? अघि त्यो देवकी चाहिँ पेटीकोट मात्रै लाएर हिँडिरहेको थियो, अनि त्यो कान्छीलाई के भएको हो कुन्नी? ए कान्छी कहाँ जान लाग्यो कि भनेर सोधेको, हग्न जान लागेको, साथी जान्छस् भनेर भने। अब अहिले सीतालाई कहाँ जान लागेको भनेको, पहिला जान लागेको, साथी जान्छस् भनेर भन्छ। होइन, यिनीहरूका खलाकालाई चाहिँ अब हग्न जाँदा पनि पहिला जाँदा पनि साथी नै चाहिने, एक्लै जान मिल्दैन।
एक्लै त हिँडिरहेको छु नि, कसैलाई अँगालोमा च्यापेर हिँडिरहेको देखेका छौ?
च्याप्न त अब घरमै आएर भुस्तिरै बसेको छँदैछ नि, त्यसैलाई च्यापेर हिँडे भइहाल्यो नि।
हेर है बन्काइला, मुखमा आयो भनेर जे पायो त्यही नबोल नि। तिमी पो छोरा मान्छे जे बोले पनि केही हुँदैन, हामी छोरी मान्छेलाई त इज्जतमा सानो दाग लाए पनि जिन्दगी बिग्रिन्छ।
यो कुरा चाहिँ हो है, होइन काले भाइ, मैले गल्ती बोलेँ कि क्या हो?
तिमीसँग हिँडेर तिम्रो कुरा सुन्दा सुन्दा वाक्कै भइसक्यो। अब त सही बोल्यो कि गलत बोल्यो मैले त थाहा नै पाइनँ।
हेर बन्काइला, अब मलाई केटा माग्न आउँदैछ, राम्रो कुल खानदानबाट माग्न आउँदैछ रे। मेरो पनि आजभन्दा भोलिभन्दा उमेर ढल्किँदै गइसक्यो, योभन्दा ढिलो गर्यो भने अब मेरो बिहे हुँदैन।
अनि मेरो चाहिँ बिहे भएको छ त। मलाई हेर न, यत्रो वर्षदेखि एक्लै बाँचिरहेको छु त।
छोरा मान्छे र छोरी मान्छेमा धेरै फरक पर्छ बन्काइला। अब माग्न आएको केटालाई चाहिँ कुरा मिल्यो भने म बिहे गरेर जान्छु, त्यसलाई चाहिँ म उम्किन दिन्न बन्काइला।
के गर्नु, छोरी मान्छेलाई त सजिलो छ नि। अब बिहे गर्ने उमेर भयो भन्ने बित्तिकै घरमै माग्न आइहाल्छन्, त्यहीसँग बिहे गर्यो गयो। हामी छोरा मान्छेले त कोहीसँग बिहे गरेर जान पनि मिल्दैन। अब कसैलाई लिएर आउँ भनेदेखि जो पाइदिएले पत्याउँदा पनि पत्याउँदैन।
तिमी पनि राम्रो व्यवहार गरेर हिँड, आजभन्दा भोलिभन्दा उमेरले डाँडो काट्दै जान्छ। मैले बिहे गरेर गए पनि मलाई नबिर्स है बन्काइला। अहिले अलि हतार छ, म जान्छु ल।
आज यो सीताले मेरो मुटु नै चटुक्क छिन्ने गरी भनेर गई। अब यसरी छोडेर गयो भने मैले मेरो मन कसरी बुझाउनु होला?
झन् ज्योतिषले तिम्रो हातको रेखा हेर्दाखेरि त दुई दुईवटा बुढी लेखा छ भनेर बन्काइला। यो सीताले त छोडेर जानलाई तिम्रो बिहे खै होला जस्तो लागेन मलाई त।
खै हात देखाउँदा त ज्योतिषले भनेको थियो नि व्यवस्थित।
कता हिँडेको उजेली दिदी? नाम पनि उजेली, मान्छे पनि धपक्क परेर हिँडेकी छ त।
कता हिँड्नु नि कान्छी, माइत जान लागेको थिएँ। अब तिज पनि आइसक्यो, बाउले भाइलाई लिन पठाइदिएको रहेछन्, अनि म त माइत हिँडेको नि। कति घरको काम मात्रै गर्नु भने अब एक दुई हप्ता आनन्दले माइत गएर बसिन्छ।
अनि आएर गरौँला नि घरको काम। अनि कान्छी, तिमी मात्र जहिले गाग्रो बोकेर पानी लिन झरेको देख्छु, अचेल दियाली चाहिँ किन नआएको नि?
ल हेर, उजेली दिदी पनि यही गाउँमा बसेर केही कुरा थाहा रहेन रहेछ। दिया दिदी त दुई जिउको हुनुभएको छ नि।
हो र, धेरै पछि रामदाईको र दिया दिदीको पनि बच्चा हुने भयो है।
त्यही त नि, त्यही भएर दिया दिदीले अलिक गह्रौँको भारी बोक्नु सक्नुहुन्न, त्यही भएर म आएकी।
अनि तिमी चाहिँ माइत नजाने कान्छी? बिहे गरेको यत्रो भइसक्यो, कहिले पनि माइत गएको देख्दिनँ त। हुन त तिम्रो दाइ नै यहीँ आएर बसेको छन्, के माइत जानु है?
दाइ आएर बस्नु भएको त दिया दिदी अलि नसक्नु भएर मात्रै हो, नत्र घरमै बस्नुहुन्छ। माइत जान त मन लाग्छ नि उजेली दिदी। बाउ रक्सी खाएर कुनै चाडपर्वमा पनि घरमा बस्ने होइन। बाँकी एउटी दिदी थिए, त्यो पनि खोइ कुनि कता पो भागेर गयो। बिहे गरेर गइरे भनेको सुन्छु, हो कि होइन? खबर पनि केही थाहा छैन।
लौ लौ, आफ्नो आफ्नो भाग्यले जे जे पाएको छ त्यही त्यही भोग्ने त हो नि है। अब म चाहिँ हिँडेँ माइतीतिर।
अनि भाइ लिन आएको भने होइन, अनि भाइ चाहिँ खोइ त नि?
भाइ त अघि नै झोला बोकेर अगाडि गइसक्यो। तिमी बोक्न सक्दिन दिदी, म बोकेर लैजान्छु भन्छ। फेरि मेरो कान्छा भाइ असाध्यै माया गर्ने खालको छ कान्छी। माइती भनेको चाहिँ चेलीबेटीलाई माया गर्ने खालको नै हुनुपर्ने रहेछ कि कान्छी। माइतीको बाबुआमाले दाजुभाइले माया गरेपछि त घरमा पनि त्यत्तिकै मान सम्मान अनि माया पाइँदो रहेछ नि। आफ्नो माइती गतिला परेनन् भने कुन्ताको गतिलाको छोरी हो र यो, यस्तालाई के माया गर्ने के मान सम्मान गर्ने भनेर यत्तिकै हेप्ने। तर म त असाध्यै खुसी छु कान्छी। धन्न भगवान्ले मेरो माइती चाहिँ भने जस्तै बनाइदिएका छन्। ज्वरो आयो भनेर अलिकति कपालको केस तात्नु हुँदैन, मेरो बाबामा दौडेर यहीँ आइपुग्छन्। कतिका छोरीहरू पनि यही गाउँमा आएका छन्। लोग्नेले ड्यामका ड्याम कुर्दा पनि सासूले भनेको बेला एक गाँस खान नदिँदा पनि बिचरीहरू रुँदै बस्नु परेको छ। अब त्यही माइती गतिलो नभएर त हो नि, गतिलो भएको भए आफ्नो छोरीलाई टपक्क टिपेर लाँदैन थिए त, चिल्ले कुखुरा टिपे जसरी। होइन है कान्छी, तँ त टोलाउन पो थालिस् त।
त्यस्तो होइन, तपाईँको कुरा पनि सही हो उजेली दिदी।
ल कान्छी, अब म गएँ, टाढाको बाटो छ, भाइ कहाँ पुगिसक्यो होला। तिज आइसक्यो, तिमी पनि माइत जान्छौ होला नि कान्छी। दिया दिदी पो हिँड्न सक्दैनन् त, तिमी त सक्ने छेउ नि।
अँ, जानु पर्ला।
ल ल कान्छी, म गएँ है त।
हुन त यो उजेली दिदीले पनि ठुलै गफ लाएर गयो, तर उजेली दिदीले भनेको कुरा ठिकै हो। आफ्ना माइती गतिलो भएको भए मेरा पनि दाजुभाइ लिन आउँथ्यो होला, म पनि खुसी भएर तिज मनाउन माइत जान्थेँ होला। भर्खर एउटा दाइ पनि उहीँ आएर बसेको छ, दाइलाई गएर सोध्नु पर्यो घर कहिले जाँदा रहेछ।
कस्तो कुरा गरेको मादेशाला? तिम्रो चेलीबेटी आएर हाम्रो घर भरिएको छ, अनि यो घर चाहिँ तिम्रो होइन?
घर त मेरो नि राधे भिनाजु, तर छर छिमेक टोल सबैजनाले कति चेलीबेटी घरमा आएर बसेको भन्न थालिसके। अरू त के कुरा गर्नु, त्यो बनकाइलोले समेत चेलीबेटीकै घरमा आएर भत्ता बस्ने हो कि क्या हो भनेको तपाईँले सुनिहाल्नु भयो क्यारे।
जसले जे जे भने पनि भाउजूको ज्यान हलुक्को नहुन्जेलसम्म आफ्नो धर्म पुरा गर्नु मादेशाला। यतिका समय त बस्नुभयो।
तपाईँ गइसकेपछि फेरि यहाँ केही नराम्रो घटना घट्यो भने जिन्दगीभरि पछुताउने बाटो हुन्छ है माधे सोल्टी।
दाइ दाइ, तपाईँ यहाँबाट घर कहिले जाने? भन्नु न मादे दाइ, तपाईँ कहिले घर जाने के? सधैँ यहीँ बसिजाने हो र भने? बिन्ती छ दाइ, तपाईँ मिल्छ भने छिट्टै घर जानु न।
तिजभन्दा अगाडि नै जानु न ल।
देख्नुभयो त राधे भाउजू, यसले तिज अगाडि नै घर जानु भनेपछि तिमीहरू तिजमा माइत जानु पर्ने, माइती नै आएर बसेको छन् भनेर गाउँले कुरा काट्यो होला नि। अनि पो यसले यहाँ आएर भने त बिचरीलाई घुमाएर कुरा गर्न आउँदैन।
कान्छी, अरूले जे जे भने पनि दाइलाई आएर यसरी सिधै भन्ने हो त? अलिकति कुरा मनमा राख्न सक्दिनस्?
त्यस्तो होइन के राधे पै, तपाईँले कुरै बुझे छैन। जसरी भए पनि दाइले पठाउनु पर्यो के आज र भोलिमा आफ्नै घरमा।
पठाउनै पर्ने त्यस्तो के पर्यो भाउजू, पहिला त्यो त भनिदिनु न।
यता सुन्नु न सीता नानी, तलको उजेली रातै साडी लाएर झपक्क गरगहना लाएर हातैभरि चुरा लाएर कोरीबाटी चिटिक्क परेर माइत जाँदै रहेछ। पानी लिन जाँदा बाटोमा भेटेको, कहाँ जान लागेको भनेर सोधेको, मलाई माइतबाट भाइ लिन आएको छ, माइत जान लागेको भन्दै थिए। मेरो त माइतमा भाइ पनि छैन, भएको एउटा दाइ हो, माधे दाइ पनि यहीँ हुनुहुन्छ। त्यही भएर भोलि बिहानै दाइलाई घर पठाउनु पाए 2-3 दिनमा फर्केर मलाई लिन आउनुहुन्छ। अनि त्यसपछि दाइले मलाई पनि सँगै माइत लिएर जानुहुन्छ।
कस्तो कुरा गर्नुभयो के भाउजूले पनि बच्चाको जस्तो?
म बच्चै त हो नि सीता नानी, तपाईँभन्दा सानै छु क्यारे। जेसुकै होस् दाइ, तपाईँ मेरो लागि भए पनि जसरी भए पनि घर जानु न। मलाई कस्तो माइत जान रहर लागिसक्यो।
माइती जान मन लागे दसैँमा जाउँला, कोही बेला जाउँ भन्दा मान्दिनँ। अहिले चाहिँ माइत जान मन लाग्यो रे। अहिले चाहिँ माइती लिन आउनलाई घरमा भएको दाइ पनि जानुपर्ने रे। तँलाई माइती जान मन लागे तेरो बाउ छैनन्, बाउ आइहाल्छ नि लिनलाई।
के अर्काको बाउलाई जे पाइ त्यही भनिरहेको नि? खुब फुर्ती लाएर भनेको होला नि, तपाईँको त्यो त बाउ छैन, फुर्ती लाउनुहुन्छ।
कान्छी
भेना भयो, यो कुराले घरमा विवाद नगर्नुहोस्। कान्छी, तँलाई माइतै जान मन लाग्यो भए म घर गइदिएला नि त।
कस्तो कुरा गर्नुभएको मादेशाला?
हो भिनाजु, म जाँदाखेरि मेरो बहिनी खुसी हुन्छ भने, उसको माइत जाने रहर पुरा हुन्छ भने म यहाँ किन बसिरहनु त? बहिनी, त चाहिँ पानी लिन गइहाल है, बाटोमा लगेर राखेको गएको फेरि अरू कसैले लग्यो भने।
ल दाइ ल, तपाईँ भोलि बिहानै घर जानु ल। मलाई कस्तो माइती जान मन लागेको छ कि, त्यही भएर हो। म अहिले गएर पानी लिएर आइहाल्छु। सीता नानी, तपाईँ पनि माइत जाने भए आउनु, पानी लिन जाउँ।
म चाहिँ के को माइत जानु नि, मेरो माइत यहीँ होइन। कस्तो बुझेर पनि बुझ पचाएर सोध्नुहुन्छ।
यस्तो बच्चाको तालमा लागेर तपाईँ चाहिँ के भोलि नै घर जाने कुरा गर्दै हुनुहुन्छ मादेशाला?
यो अहिले सानै छ, यसो त्यति कुरा बुझ्दैन। यो जे कुरामा खुसी हुन्छ त्यसमा नै हो भनिदिनुपर्छ, जानी नजानी त सोचौँला नि।
अरू सबै कुरा गर्नु, तर तपाईँ घर जाने कुरा चाहिँ नगर्नु है माधे सोल्टी, मैले भनिदिएको छु नि।
होइन भेना होइन, म अहिले एउटा घाइते बाघ जस्तो भएकी छु। कहाँ बसिरहेकी छु, के गरिरहेकी छु, म आफैलाई केही थाहा छैन। मलाई बस यति कुरा थाहा छ कि तपाईँको हातबाट रङ्गिएको यो सिउँदोको सिन्दुरको अधिकार म कसरी लिउँ।
हरेक पुरुषलाई एउटा नारीको सिन्दुर रङ्गाउने अधिकार हुन्छ, जुन मैले पहिले रङ्गाइसकेको छु। अब मैले कुनै नारीको सिन्दुर रङ्गाउन खोज्नु भनेको समाजको नियम विपरीत, परिवारको इच्छा विपरीत अनि हाम्रो धर्म विपरीत हुन्छ।
रक्सीको मातमा लट्ठिएर अर्काको छोरीको सिउँदो रङ्गाउने बेलामा याद आएन तपाईँलाई त्यो धर्मको?
आफू पुरुष हुनुको पुरुषार्थ देखाएर मेरो अस्मितामाथि खेल्दा कहाँ गएको थियो तपाईँको त्यो धर्म?
हेर देवकी, अहिले यो कुरा तिमीलाई र मलाई मात्रै थाहा छ, समाजको अरू मान्छे कसैलाई पनि थाहा छैन। यो कुरालाई हामी दुईजना बिच सीमित राख्नु नै ठुलो बुद्धिमानी हुन्छ।
हुँदैन बेना, म सारा संसारलाई त झुक्क्याउन सकौँला, तर आफ्नो मनलाई आफैले कसरी झुक्क्याउँ? अझै अर्को कुरा सुन्न चाहनुहुन्छ? म त तपाईँलाई चोखो मनले प्रेम गर्छु।
प्रेमको पनि ठाउँ र अवस्थाअनुसार फरक फरक अर्थ लाग्छ देवकी। होला, मैले तिम्रो अस्मितामाथि खेलबाड गरेँ होला, मैले तिमीसँग शारीरिक सम्बन्ध पनि राखेँ होला, तर प्रेम गरिसकेपछिको शारीरिक सम्बन्ध र शारीरिक सम्बन्ध पछिको प्रेम आकाश पातालको फरक हुन्छ।
आकाश र पातालको कुरा छोडिदिनुहोस् बेना, एउटा लोक र अर्को लोकको फरक परे पनि होला। तपाईँले शारीरिक सम्बन्ध पछिको प्रेम ठान्नुभयो होला, तर मैले त त्योभन्दा अगाडि नै तपाईँलाई प्रेम गर्थेँ। त्यही भएर त एउटा नारीले तपाईँलाई आफ्नो शरीरै सुम्पिन राजी भई।
ठिक छ, म तिम्रो प्रेमलाई सम्मान गर्छु, तर हाम्रो प्रेम भनेको एउटै खोलाको दुईतिरको किनारा जस्तै हो, जुन सँगै भएर पनि कहिले एक हुन सक्दैनन्।
तर म यो कुरा मान्न तयार छैन बेनाजु।
अब मान्न तयार छैन भने उपाय चाहिँ के हो त? म पनि त तिम्रो कुरामा बहकिएर तिम्रो सिउँदो रङ्गाउँछु भनेर म मन्दिरसम्म त गएकै हो नि। दिहालेर कान्छीले भेटेदेखि अहिलेसम्म उनीहरूको अगाडि मैले मुख देखाउन सकेको छैन। जुन कुरा आफ्नो भाग्यमा छ नि त्यो लड्दै लड्दै आउँछ, जुन कुरा आफ्नो भाग्यमै छैन त्यो टाढिँदै टाढिँदै जान्छ। सायद हाम्रो प्रेम पनि हाम्रो भाग्यमा छैन होला।
भाग्यलाई दोष दिएर म सङ्घर्ष गर्न छोड्ने छैन।
तिमीले जति नै सङ्घर्ष गरे पनि भन न त, हामी एक हुने विकल्प के हो?
अब एउटा मात्र उपाय छ, तपाईँ र म भाग्ने।
हामी यहाँबाट भाग्ने?
अब तपाईँ र म यो ठाउँ छोडेर भाग्नै पर्छ।
अनि हामी भागेर चाहिँ कहाँ जाने? दियाको त्यस्तो अवस्था छ, अनि घर परिवार समाज।
दियाको त्यस्तो अवस्था जसले गरायो उसले जिम्मा लिन्छ। जबसम्म कुनै कुराको उत्तर पाइँदैन तबसम्म प्रश्न गरिरहिन्छ। त्यही भएर सबैभन्दा सजिलो उपाय भनेको तपाईँ र म यो ठाउँै छोडेर भाग्ने, तपाईँ र म यो ठाउँै छोडेर भाग्ने, तपाईँ र म यो ठाउँै छोडेर भाग्ने। बेना, एकचोटि मलाई राम्रोसँग हेर्नुहोस् त, के म राम्री छैन? मेरो आँखामा आँखा जुदाएर भन्नुहोस् त बेना, के तपाईँले मेरो आँखामा प्रेम देख्नुहुन्न? मेरो आँखाको नानीमा सलबलाइरहेको प्रेममा चुलुम्म डुब्नुहोस् अनि आफ्नो छातीमा हात राखेर भन्नुहोस् बेना, के मैले हजुरलाई प्रेम गर्नु पाप हो?
प्रेम कहिले पनि पापी हुँदैन, म यो कुरा बुझ्छु देवकी।
अनि हजुरलाई म राम्री पनि लाग्छ, मेरो आँखामा प्रेम पनि देख्नुहुन्छ भने बिर्सिनुहोस् सारा कुरालाई अनि अँगाल्नुहोस् आफ्नो प्रेमलाई, भुलिदिनुहोस् यो सारा संसारलाई। अनि दुवैजना मिलेर यो खुल्ला आकाशको पन्छी झैँ उड्दै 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 अर्कै संसारमा गएर घर बसाउला। मनको इच्छालाई नमार्नुहोस् बेना, मेरो कुरा मान्नुहोस्।
नरौ दिदी नरौ, तिमीले यतिका हुन्जेलसम्म मलाई किन केही पनि भनेनौ?
यो कुरा म कसलाई भनौँ भाइ? यो जीवन काट्ने बाचा गरेर सँगै मर्ने सँगै बाँच्ने भनेर अग्नि साक्षी राखेर बिहे गरेको आफ्नो श्रीमानले
अरू कसैको सिउँदो रङ्ग्याउने अवस्थामा भेट्दाखेरि म केही पनि बोल्न सकिनँ।
यो देवकीले यतिसम्म गर्छ भने अब मैले यसलाई सजाय दिएँ भने पनि मलाई कुनै पनि पाप लाग्दैन दिदी।
गल्ती तेरो भेनाजुको पनि छ भाइ। तेरो भेनाजु बच्चा त होइन नि, त्यसले हातमा तानले लिएर गएकी त होइन होला नि।
गल्ती यहाँ दुवैको छ दिदी, तर सबैभन्दा ठुलो गल्ती देवकीको छ। किनभने त्यसलाई खोज्दै भिनाजु जानुभएको होइन, त्यो चाहिँ भिनाजुलाई खोज्दै यो घरसम्म आएकी हो। खोज्दै खोज्दै घरसम्म आएर आफ्नै दिदीमाथि यति गद्दार गर्छ भने त्यसलाई यत्तिकै छोड्नु हुँदैन।
त्यही भएर तँलाई सुनाउनै मन लाग्दैन, सुनेपछि रिसले आगो हुन्छस्। भरे यही कुरालाई लिएर देवकीले केही गरिहाल्यो भने हो हल्ला भएर सबैले थाहा पाउँछन्, अनि समाजमा भेनाजुको इज्जत कहाँ पुग्छ भन् त। मैले तेरै भेनाजुको सिन्दुर लगाएकी छु, मरेर जाँदा पनि यो सिन्दुर अनि पोथी उहाँकै काखमा छोडेर जाने बाचा गरेकी छु। त्यही भएर भेनाजुको इज्जत बचाइदिनु मेरो धर्म हो। यो कुरालाई मनमा राख्न नसकेर तँलाई सुनाएकी हुँ भाइ, तैँले सुनिहालिस्। अब यो कुरालाई यहीँ टुङ्ग्याइदिनुपर्छ।
घाउ बिसेक भए पनि घाउको खत कहिले पनि बिसेक हुँदैन दिदी। त्यसले दिएको घातलाई त म बिर्सन सकौँला, तर त्यो घातको तुस मेरो मनमा मडारिरहनेछ। तिमी चिन्ता नगर दिदी, म यो कुरा कसैले होला गर्दिनँ र थाहा दिन्न। मैले के गरेँ कसो गरेँ त्यो देवकीलाई पनि थाहा हुँदैन। दिन त्यसको बलेको होला, तर कालो रात मेरो पनि छ। कालो।
कान्छी, तँलाई आजभोलि के भएको छ? कहिले नसुतेर भित्र बाहिर गरे, अब सुतिहाल्यो भने ट्वाल्ल आँखा हेरेर बसे। अस्ति गोठमा बसेर आएदेखि त धेरै परिवर्तन भएको छस् है कान्छी।
कति क्या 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 गरेर आएको नि, निन्द्रा लागेको भए सुते भएको नि। मान्छेलाई 10 थरीको पिर परिरहेको हुन्छ।
तँलाई के चाहिँ पिर पर्यो त्यस्तो अचम्मै?
मेरो लोग्ने राम्रो छ, सौता ल्याउँछ कि भनेर पिर पर्यो नि।
ए त्यसको बारेमा हो भने त पिरै मान्नु पर्दैन कान्छी, म ल्याउँदै ल्याउँदिनँ नि।
आए पो ल्याउनु, पशुपतिमा बसेको बाँदर कस्तो अनुहार छ। अझ म केही पनि ल्याउँदिनँ अरे।
तेरै छ नि खुब परेको अनुहार।
किन छैन मेरो अनुहार परेको? त्यही राम्रो लागेर त होला नि, पछि पछि लागेर सानै बेलामा लिएर आएको। यो गाउँमै म जस्तो धपक्क बलेको बुहारी त कसैको छैन, के फुर्ती लागेको। यस्ता किराले हिराको अर्थ के बुझ्थे नि?
यहीँबाट बोलाउँ भने अरूले सुन्लान् फेरि। आज बेलुकै भाग्ने जमान थियो। यो भेना त स्वास्नीसँग मजाले सुतेछन् कि क्या हो? अब के चाहिँ गर्ने होला त?
नमस्ते, म हजुरहरूकै प्यारी देउरानी मिना रुम्बा। हाम्रो सिरियल कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। हजुरहरूको साथ सपोर्ट बिना हामी अगाडि बढ्न सक्दैनौँ। समाज परिवर्तन गर्नको लागि हामी सानो प्रयास गर्दैछौँ। तपाईँहरूले मलाई आफ्नै छोरी सम्झेर, आफ्नै बहिनी सम्झेर कृपया भिडियो सेयर गरिदिनु होला। अनि हामी अर्को भागमा भेटौँला। भिडियो सेयर चाहिँ गर्नु है फेरि।